र यस सांसद कृष्ण भुर्तेलज्यू र ड्यासमा आसीन समूह, टोल विकास संस्था र यो पुण्य कार्यक्रममा विशेष जोड दिनुपर्ने अवस्था भएको कारणले हामीले महामहिम पूर्वमा प्राप्त भएको अवस्थामा आज हाम्रो अगाडि आज उद्घाटन हुन गइरहेको भरतपुर महानगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र हाम्रा प्रतिनिधिहरूलाई पुनः नमन गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
आतिथ्यतालाई स्वीकार गरेर उपस्थित उहाँलाई हामी अतिथिको आसन ग्रहण गरिदिनका लागि थापा सर उहाँलाई पनि हामी अतिथिको आसन ग्रहणको लागि यो झन्डोत्तोलन गरिदिनका लागि हामी ताली
ताली लगाऊ, ताली लगाऊ।
सोम सर यसलाई व्यवस्थापन गरिदिनु। ताली बजाइदिनका लागि अनुरोध छ।
गर्छन्। त्यसैले सबैको ध्यान जाओस्, एउटा पक्षले मात्रै चाहेर हुँदैन, सबै पक्ष मिल्यौँ भने अवश्य पनि।
गर्ने क्रममा हामी अहिले केही वक्ताहरूले हामीले यहाँ थुप्रै त्यस्ता हामीले आदरणीय व्यक्तित्वहरू थियो, तर आज नै सम्माननीय प्रथम राष्ट्रपति महामहिम डाक्टर रामवरण यादवज्यू आज नै प्रस्थान गर्नुपर्ने।
रूपमा उपस्थित गणतन्त्र नेपालका प्रथम राष्ट्रपति सम्माननीय आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा विशेष।
यहाँ चितवनमा उभिँदाखेरि मलाई लाग्छ कि मैले जुन कि यो स्कुल स्थापनादेखि मैले 20-21 वर्ष चाहिँ कि पहिले जन्मेको मानिस र चितवन जुन बेला चितवन चाहिँ कि यहाँ बसोबास भइरहेको थियो त्यो सारा कुरा मलाई चाहिँ कि अहिले मानस पटलमा आइरहेको छ। र कसरी यो 70 वर्षमा तपाईँहरूको मैले 76 काटेर मैले 77मा गएँ र तपाईँहरूको करिब करिब 70 उभिरहेको छु यहाँ। र मैले धेरै यहाँ मञ्चमा बसेको र तल बसेको शिक्षकहरू र राजनीतिक कर्मीहरूसँग सँगै तपाईँको यहाँ 3 सप्ताह बढी 25 दिन करिब करिब मैले चाहिँ कि 62-63मा यहाँ गाउँ गाउँ घुमिसकेका छु। सिर्फ मलाई 5 या 6वटा गाविस सायद त्यो पहाडी गाविस छ 8वटा, त्यसमा चाहिँ सिर्फ घुम्न सकिनँ र सिर्फ मुगलिङमा सभा गरेर अन्तिममा तपाईँको 22-30 दिन 12 बुँदेको सहमति भइरहेको थियो दिल्लीमा। त्यहाँबाट गिरिजा प्रसादजीले मलाई फोन गर्नुभयो कि तपाईँ त्यहीँ बस्नुहोस् र म त्यहीँबाट सभा सुरु गर्छु। एमाले बुटवलमा सभा गरेको थियो र यहाँबाट चाहिँ पहिला सभा गिरिजा प्रसादजीले चाहिँ गर्नुभयो र म काङ्ग्रेसको महामन्त्री थिएँ। त्यसपछि जनकपुरमा 2 लाखको सभा भयो र त्यसपछि चाहिँ आन्दोलन पिकअप गर्यो। सब मेरो सामने छ। र तपाईँहरू यो ठाउँमा तपाईँको के भन्छ कि यो गण्डकी अञ्चल, पुरानो पुरानो गण्डकी अञ्चल या धौलागिरी अञ्चल या चाहिँ कि राजनीति जबसम्म स्थिर हुँदैन त्यो देशमा तपाईँको त्यहाँको राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक केही कुरा तपाईँको ठिक हुँदैन। हामीलाई 70 हामीहरूको जिन्दगीमा हामी पढ्दै गयौँ, विद्यार्थी थियौँ, डाक्टर थियौँ, राजनीतिक कर्मी थियौँ, हेर्दै गयौँ, तर देश हाम्रो स्थिर भएन। आज हामीले सौभाग्यशाली छौँ, कमसेकम एउटा संविधान आएको छ। संविधान सभाबाट जनताको छोराछोरीले प्रतिनिधिले यो संविधान लेखेका छ। तर यसलाई अब लागू गर्ने जिम्मा चाहिँ जनप्रतिनिधिहरूको छ। तिनटै निकायको, सङ्घीय निकायको सबभन्दा बढी जिम्मेवारी छ, माथिको निकायको, त्यसपछि प्रदेशको र स्थानीयको चाहिँ जिम्मेवारी छ। कानुन बनाएर कसरी यो संविधानलाई लग्ने र देशलाई चाहिँ त्यो स्थायित्व दिने, विकास गर्ने। विकास भनेको सबभन्दा मानव संसाधन जो शिक्षाको महत्त्व जुन चाहिँ तपाईँहरू विद्वानहरू यहाँ हुनुहुन्छ, मलाई बोलाउनुहुन्छ, मलाई त सुन्नलाई बोलाउनु पर्ने थियो। आज त तपाईँले विद्वान दुई चारवटा नामी विद्वान जुन छ शिक्षामा तिनीहरूलाई बोलाउनु पर्ने। र सामुदायिक विद्यालय 37,000 छ, 80% विद्यार्थी तपाईँको सामुदायिक विद्यालयमा यो पब्लिक स्कुलमा, जसलाई सामुदायिक भन्छ, पब्लिक स्कुल विद्यालयको तपाईँको पर्फर्मेन्स चाहिँ कि राम्रै छ भनेर भन्नुपर्ने चाहिँ कि यसलाई एक्सलेन्ट नभनौँ, गुड भनौँ।
किन त्यसमा चाहिँ के मलाई खुसी लाग्यो, यहाँ एउटा चाहिँ आज भवन पनि उद्घाटन गरे र त्यसले गरेर त्यो पनि प्राविधिक शिक्षाको लागि चाहिँ टेक्निकल एजुकेसनको लागि आजको दिनमा तपाईँको सारा संसार चाहिँ वैज्ञानिक युगमा छ र तकनिकी युगमा छ। त्यसले गरेर हामीले शिक्षाको विकास नगरिकन संसारको इतिहास हेर्नु, तपाईँको युरोपका देशहरू होस्, त्यहाँ तपाईँको या युरोपका देशमा नामै गिनेर भने डेनमार्कको, स्विडेनको, नर्वेको, फिनल्यान्डको, यो नर्डिक कन्ट्री जुन छ तिनीहरूको र अमेरिकाको भन्नुहोस्, जर्मनीको भन्नुहोस्, जापानको भन्नुहोस्, सिङ्गापुरको भन्नुहोस्, सारा जो विकसित देशहरू छ त्यहाँ चाहिँ शिक्षामा सबभन्दा बढी तपाईँको के भन्छ फोकस गरेको छ। त्यसले गर्दा त्यो विकास गरेको छ। आज चितवन तपाईँको हामीले भन्थ्यौँ पहिले यो 76 जिल्ला छ, अहिले तपाईँले हामी भनौँ यो 78 जिल्ला भएको छ, होइन? 77वटा जिल्ला चाहिँ देशभरिमा छ। र तपाईँ देशभरिका प्रबुद्ध व्यक्तिहरू फेरि माइग्रेन्ट सोसाइटी जुन हुन्छ, जो माइग्रेट गरेर आउँछ त्यहाँ चाहिँ त्यो सोसाइटी तपाईँको चाँडै अगाडि बढ्छ। मैले आफै तपाईँहरूले मौका दिनुभयो, गणतन्त्र नेपालका पहिला राष्ट्रपति भए, हिमालदेखि पहाडदेखि तराईसम्म सारा मैले तराईको आफै मानिस छु, तर सम्पूर्ण देशमा घुमेँ। तर शिक्षाको स्थिति तपाईँको पहाडमा र मध्य पहाडमा र तपाईँको के भन्छ भित्री मधेसमा अहिले पनि तपाईँको अलिकता बेटर छ। तराईको शिक्षा सारा समाप्त भएको छ। सरकारी स्कुलहरू जहाँ भन्नुहुन्छ तराईको शिक्षा त तपाईँको यस्तो अवस्थामा छ। म देशको राष्ट्रपति थिएँ, त्यस बेला पनि पहाडबाट र राजमार्गबाट जहाँ मिक्स पपुलेसन छ र भित्री मधेसबाट मलाई चाहिँ उद्घाटन गरिदिने, तपाईँको के भन्छ उत्साह बढाइदिने, त्यसमा चाहिँ कि मैले आउँदै गर्थेँ। त्यसले गर्दा मैले देखेको छु आजको फोकस छ, सरकारले नीति नियम बनाउँछ, त्यसमा तपाईँहरूले निश्चय नै सरकारलाई घचघचाउने कस्तो नीति नियम बनाउनु पर्ने। तर मलाई लाग्छ त्यसमा मैले धेरै फोकस गर्न चाहन्न। म सिर्फ यति 5 मिनटमा के भन्न चाहन्छु कि हामीहरू कसरी पढ्यौँ होला त्यस बेला भन्नुहोस् त। यो स्कुल जुन बेला जन्म हो त्योभन्दा 21 वर्षमा मैले चाहिँ जेठो मानिस छु। तराईमा तपाईँको के भन्छ 7 सालपछि क्रान्ति भयो शिक्षामा र तराईमा र पहाडमा तपाईँको स्कुलहरू खोल्न थाले। मैले राष्ट्रपति भएर तपाईँ सब स्वर्ण जयन्ती, हिरक जयन्ती तपाईँको उद्घाटन गर्दै देशभरि घुमेँ। मलाई लाग्छ त्यसपछि चाहिँ शिक्षाको जो चाहिँ उज्यालो बत्ती बल्यो, तपाईँको के भन्छ एउटा चेतना आयो। त्यस बेला तपाईँहरूले पञ्चायतकालमा 20 सालमा स्थापना गर्नुभएको छ। त्यस बेला मैले काठमाडौँ पढ्न पुगिसकेका थिएँ, के भन्छ कि यता त्रिभुवन राजपथबाट। र त्यस बेला तपाईँको के भन्छ कि मैले पहिलाचोटि चाहिँ कि जब मन्त्री भएँ त्यस बेला चितवन भ्यालीको यहाँ बीपी कोइरालाले तपाईँको के भन्छ DDT छरेको तपाईँको 16 सालमा युएसएडको रूपमा त्यो मलेरिया इराडिकेसन भएको त्यो 16 सालतिरको चाहिँ पिक्चर मलाई चाहिँ दियो पहिलोचोटि तपाईँको मन्त्रालयमा। त्यसले गरेर यही सब सोचिरहेको थिएँ कि आज तपाईँको त्यो दिवस होइन कि राजनीतिक भाषण गर्ने, आजको दिवस छ कि तपाईँहरूलाई के सजेसन दिने। म के भन्न चाहन्छु कि तपाईँहरूले चाहिँ कि यहाँ चाहिँ 77 जिल्लाका मानिसहरू बसिरहनु भएको छ, तपाईँले तपाईँको यो जिल्लाको राम्रो स्कुलहरू कसले गरिरहेछ, समुदाय जहाँ कि 80% बालबालिका चाहिँ कि साधारण जनताको पढिरहेको छ, त्यो राम्रो स्कुलहरूको प्रधानाध्यापक भने हेड शिक्षकहरूलाई यहाँ बोलाउनु पर्ने थियो। बोलाउनु भएको छ कि छैन मलाई थाहा भएन, तर बोलाउनु भएको छ भने तपाईँलाई धन्यवाद छ। र केन्द्रबाट काठमाडौँबाट या देशमा तपाईँको के के राम्रो गरिरहेको छ तपाईँको के छ सरकारी स्कुलहरू, त्यसबाट तपाईँको के भन्छ कि कसरी व्यवस्थापन गर्ने, त्यस्तो मान्छेहरूलाई 5-10 जनालाई बोलाउनु पर्ने, 2-4 जनालाई बोल्न दिनुपर्ने। तपाईँहरू जम्मै मञ्चलाई राजनीति मञ्च बनाइदिनुहुन्छ। जम्मै राजनीति मान्छेहरूलाई सबैलाई चाहिएको कि सम्मान गर्नुहोस्, मञ्चमा बसाउनुहोस्। यस्तो बेलामा तपाईँको सारा विद्वानहरूसँग तपाईँको सुन्नुहोस् कि शिक्षा कसरी चाहिँ सुधार्ने। हामीहरू तपाईँको पढ्ने बेलामा त्यस बेला चाहिँ समुदायले स्कुल चलाउँथ्यो, त्यस बेला सरकारी अनुदान नगण्य थियो, र त्यहाँ सारा तपाईँको शिक्षकदेखि अहिले कृष्णलाल सापकोटाजीलाई मैले सम्झेर मैले आफ्नो टिचरलाई सम्झेँ। बागलुङबाट त्यहाँ जनकपुरमा 2004 सालमा जुन स्थापना भयो त्यसमा चाहिँ ठाकुर प्रसाद रेग्मीले बनारसबाट चाहिँ शास्त्री पास गराएर स्थापना गरेर र त्यहाँको समाजलाई तपाईँको मारवाडी समाजलाई, साउनी समाजलाई लिएर तपाईँको कसरी र इन्डियन टिचरहरूलाई कसरी लिएर तपाईँको स्कुल अगाडि बढाउनु भयो र त्यो स्कुलमा कसरी तपाईँको अहिले गएर हेर्नुहोस् तपाईँको आज 70-75 वर्षपछि यो 4 सालमा स्थापना भयो, त्यो स्कुलमा गएर हेर्नुहुन्छ भनेर रुन मन लाग्छ। मैले तपाईँको राष्ट्रपति भएको बेला 1 करोड दिलाइदिएँ, त्यहाँ तपाईँको के भन्छ विकास गर्नको लागि 50 लाख तपाईँको के भन्छ त्यो ल्याप्स गराइदिएँ। यो अवस्था त्यहाँ छ। तर त्यस बेलाको स्कुलको के अवस्था थियो, सारा म्यानेजमेन्ट समुदायका हातमा थियो। समुदायले चाहिँ विद्वानहरूलाई चाहिँ कि त्यसमा कमिटीमा राख्थे र त्यहाँ त्यस बेला तपाईँको के भन्छ कि पार्टी पोलिसी त छँदै थिएन। पञ्चायतकाल त्यस बेला 17 सालमा मैले 8 क्लासमा थिएँ, जुन बेला तपाईँको के बिबी।